जनताहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो बाटो पनि हिँड्न दिन्नौँ, त्यो बाटो पनि हिँड्न दिन्नौँ, त्यो बाटो पनि हिँड्न दिन्नौँ चाहिँ तपाईँहरूले पनि भन्न पाउनुहुन्न, हैन? हिँड्न त कहीँ न कहीँबाट त हिँड्न पर्यो। यो बाटो पनि नदिने, त्यो बाटो पनि नदिने, त्यो बाटो पनि नदिने गर्नु त भएन। तपाईँहरूले पनि चाहिँ राम्रो तरिकाले छलफल गर्नुहोस्। अर्को कुरा यो टिप्परको कुरा जो राख्नु भएको छ, टिप्परलाई चाहिँ अब यहाँ भरतजीले पनि कुरा राख्नु भएको छ। अब टिप्परलाई चाहिँ हामीले एकदम सीमित गराउन खोजिरहेछौँ, हैन? पिचको बाटो हिँड्ने हो भने हामी 6 चक्केमा झार्छौँ। यदि पिचको बाटोमा हिँड्ने हो भने टिप्परलाई हामीले 6 चक्केमा झार्छौँ। होइन, वैकल्पिक बाटो रोज्ने हो र ग्राभल बाटो हिँड्ने हो भने 10 चक्के 12 चक्के जति भयो भने हामीलाई केही मतलब भएन।
दाङको बङ्गलाचुली गाउँपालिकामा रहेको चुनढुङ्गाको विषयमा आज केही भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सबैको मनमा जिज्ञासा रहेको अबको समयमा यो खानी सञ्चालन होला या बन्द होला, सञ्चालन भयो भने के कसरी सञ्चालन होला त, यो टिप्परको दादागिरी अन्त्य कहिले होला भन्ने कुरा तपाईँको मनमा यदि थियो भने आज प्रश्न हुँदैछ।
सबै चाहिँ बिग्रिएको, एक हिसाबले लथालिङ्ग भएको, हैन, अप्ठ्यारो परेको बेलामा हामीले चुनाव जितेछौँ। अब कस्तो भनेपछि बिरामीलाई, मानव बिरामीलाई बेहोस गराएर आन्द्रा भुँडी झिकेर टेबलमा राखेर ओपन हार्ट चाहिँ सर्जरी गर्छ नि, त्यस्तो बेलामा एउटा डाक्टरले स्वाट्टै छोडेर गएर अनि हामीलाई चाहिँ पठाएको भित्र चाहिँ ओटीमा पठा जस्तो, अब कहाँ हो, के हो, बिरामी के हो, होइन, अपरेसन गर्नुपर्ने कहाँ हो, काट्नुपर्ने के हो, जोड्नुपर्ने के हो, मान्छे बचाउनु नि पर्यो। अब त्यस्तै अवस्थामा हामी ओटीमा छिर्यौँ। हेर्नुहोस्,
आज बङ्गलाचुली गाउँपालिका वडा नम्बर 2 पुरुङछडामा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले निर्णय निकालेको छ कि अब टिप्पर सञ्चालन गर्नुपर्छ, खानी सञ्चालन गर्नुपर्छ। देशको आर्थिक उन्नति हुनको लागि हामीले यो खानीलाई निरन्तरता दिनुपर्छ भन्ने यस्ता कुराहरू निस्किएका छन्।
अब हाम्रो कुरा के छ भने उद्योग पनि बाँच्नु पर्यो। उद्योगसँग सम्बन्धित चाहिँ धेरै चाहिँ व्यवसायी साथीहरू छन्, होटेल छ, टिप्पर छ, अरू चाहिँ त्यो मेन्टेनेन्स गर्ने, मर्मत गर्ने ठाउँहरू छन्, टायर टालेर बसेको छ कोही, कोही त्यो मोबिल बेचेर बसेको छ, कोहीले पेट्रोल डिजेल बेचेर बसेको छ, कोहीले के गरेको छ, कोहीले चाहिँ चना चटपटे बेचेको छ, कोहीले चाहिँ समोसा बेचे होला। ठुलो एउटा चाहिँ समुदायले रोजगारी पाएको छ, कोहीले जागिर खाएको छ, कोहीले के गरेको छ। यो सबैलाई पनि बचाउनु पर्यो।
विगत लामो समयदेखि यो गाउँपालिकामा रहेको विभिन्न क्षेत्रमा रहेका खानीहरू अत्यन्तै विवादित बनिरहेको छ। कहिले टिप्परको दादागिरीले गर्दा यहाँ खानी सञ्चालन हुन सकेको छैन, कहिले खानी सञ्चालन गर्ने उद्योगपतिहरूले आफ्नो शर्तहरू पुरा नगर्दा यहाँ खानी सञ्चालनमा अवरोध भइरहेको छ।
घोराही उपमहानगरपालिकासँग पनि कुरो भएको छ। उहाँहरूलाई हामीले भनेको छौँ कि हामी बङ्गलाचुलीबाट घोराईसम्म चाहिँ जोड दिन्छौँ, घोराईभित्र कहाँ कहाँ चल्ने भन्ने कुरा त्यो तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूले निर्णय गर्नुहोस् भनेको छौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ।
समग्रमा हेर्ने हो भने घोराही उपमहानगरले भन्छ खानी बङ्गलाचुलीको हो, बङ्गलाचुलीले रोयल्टी बुझ्छ, बङ्गलाचुलीले ट्याक्स राख्छ भनौँ, खानीबाट केही रकम बङ्गलाचुलीले बुझ्छ, तर घोराईका जनताले धुलो किन खाने, घोराईका जनताहरूले किन चाहिँ शास्ति त टिप्परबाट भन्ने कुरा एकदम राइट। बङ्गलाचुलीले वैकल्पिक बाटो किन खोज्दैन त भन्ने कुरा पहिलादेखि नै चल्दै आइरहेको थियो। अब भने बङ्गलाचुलीले तापा क्षेत्रतिर रहेका खानीहरूको लागि छुट्टै वैकल्पिक बाटो खन्ने प्रयास भनौँ खनिरहेको छ, केही समय लाग्न सक्छ। र साबिक सिउजा गाविसतिर रहेका खानीहरूको लागि पनि वैकल्पिक बाटो किनकि घोराईको क्षेत्र थोरै समेट्ने र बङ्गलाचुलीका सम्पूर्ण क्षेत्रहरूले समेटेर बाटो निर्माण गर्ने काम भइरहेको छ।
2 नम्बर वडामा दुईटा बाटो, एउटा चाहिँ मर्पेस हुँदै खाडा हुँदै जाने बाटो चाहिँ खनिराखेको छ, एउटा टाकुरा हुँदै, अब यहाँबाट टाकुरा हुँदै सिस्नी खोलाको बाटो पनि छ, हैन। अब बिचको बाटोबाट अहिले चाहिँ अर्को ठाउँबाट खन्ने स्थिति तत्काल छैन। अब यो दुईटा बाटो भयो, दुईटा बाटोलाई तपाईँहरूले चाहिँ मानौ सोनापुरको चाहिँ 100 गाडी हिँड्छन् भने 50-50 गाडी हिँडाएर हुन्छ कि, हैन? दुईटा बाटोबाट बराबर हिँड्न दिउँ, 40-50 हिँड्यो भने खासै केही हुन्न भनेर चाहिँ तपाईँहरूले सल्लाह गर्ने हो भने पनि त्यसमा पनि हामी तयार होइन। एउटा बाटोबाट मान्छे हिँड्ने, गाडी चाहिँ हरू हिँड्ने, मोटरसाइकल चाहिँ हिँड्ने, अर्को बाटोबाट टोटली उद्योगका गाडी मात्र हिँड्ने गराउँ भन्नुहुन्छ भने पनि हामी त्यसमा पनि तयार छौँ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईँ न्यु नेपाली टेलिभिजन लगायत विभिन्न मिडियाबाट हामीले एकैसाथ हेर्दै हुनुहुन्छ। साथमा छु म भेगराज थापा। दर्शकवृन्द, दाङको बङ्गलाचुली गाउँपालिकामा रहेको चुनढुङ्गाको विषयमा आज केही भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सबैको मनमा जिज्ञासा रहेको अबको समयमा यो खानी सञ्चालन होला या बन्द होला, सञ्चालन भयो भने के कसरी सञ्चालन होला त, यो टिप्परको दादागिरी अन्त्य कहिले होला भन्ने कुरा तपाईँको मनमा यदि थियो भने आज प्रश्न हुँदैछ।
अब यो विषयमा तपाईँहरूको कुरा चाहिँ हामीले योभन्दा अगाडि पनि सुनिराखेका थियौँ। तपाईँहरूको आफ्नो चाहिँ यहाँको वास्तविक कुराहरू उठाउन् भन्ने हिसाबले हामी नआएको हो। हामी आउँदा फेरि गाउँपालिकाको दायित्व रूपमा आउन थाल्छ। तपाईँहरू आफै बस्नुभयो भने तपाईँहरूको आफ्ना कुरा के हुन् र उद्योगका कुराहरू के हुन् त्यो कुरा अलिक राम्ररी छलफल होस् भन्ने हिसाबले हामी सचेततापूर्वक तपाईँहरूको विगतको चाहिँ छलफलमा हामी नआएको कुरा हो। यो उद्योगको कुरा, टिप्परहरूको कुरा हैन, एकदम जटिल भएर बसेको अवस्थामा हामी आयौँ। हामीले चाहिँ यस्तो अवस्थामा निर्वाचन जित्यौँ, यो भूतले खाजा खाने बेला भन्छन् कि, भूतले खाजा खाने बेलामा हामीले चाहिँ चुनाव जित्यौँ हेर्नुहोस् हैन। वास्तवमा सबै चाहिँ बिग्रिएको, एक हिसाबले लथालिङ्ग भएको हैन, अप्ठ्यारो परेको बेलामा हामीले चुनाव जितेछौँ। अब कस्तो भनेपछि बिरामीलाई, मानव बिरामीलाई बेहोस गराएर आन्द्रा भुँडी झिकेर टेबलमा राखेर ओपन हार्ट चाहिँ सर्जरी गर्छ नि, त्यस्तो बेलामा एउटा डाक्टरले स्वाट्टै छोडेर गएर अनि हामीलाई चाहिँ पठाएको भित्र चाहिँ ओटीमा पठा जस्तो, अब कहाँ हो, के हो, बिरामी के हो होइन, अपरेसन गर्नुपर्ने कहाँ हो, काट्नुपर्ने के हो, जोड्नुपर्ने के हो, मान्छे बचाउन नि पर्यो। त्यस्तै अवस्थामा हामी ओटीमा छिर्यौँ हेर्नुहोस्। अब हाम्रो कुरा के छ भने उद्योग पनि बाँच्नु पर्यो। उद्योगसँग सम्बन्धित चाहिँ धेरै चाहिँ व्यवसायी साथीहरू छन्, होटेल छ, टिप्पर छ, अरू चाहिँ त्यो मेन्टेनेन्स गर्ने, मर्मत गर्ने ठाउँहरू छन्, टायर टालेर बसेको छ कोही, कोही त्यो मोबिल बेचेर बसेको छ, कोहीले पेट्रोल डिजेल बेचेर बसेको छ, कोहीले के गरेको छ, कोहीले चाहिँ चना चटपटे बेचेको छ, कोहीले चाहिँ समोसा बेचे होला। ठुलो एउटा चाहिँ समुदायले रोजगारी पाएको छ, कोहीले जागिर खाएको छ, कोहीले के गरेको छ। यो सबैलाई पनि बचाउनु पर्यो अनि जनतालाई पनि बचाउनु पर्यो हैन। जनतालाई पनि दुःख छ। यहाँ सागसब्जीको कुराहरूमा हाम्रो चाहिँ बासुजीले हैन, जनतालाई पनि वास्तविक दुःख त छ, फेरि धुलो खानु परेको छ, बाटोमा हिँड्न गाह्रो छ हैन। त्यसैगरी अब विभिन्न चाहिँ हल्ला खल्ला, प्रदूषण, आवाजका कुराहरू पनि छन्। यो सबै कुरालाई कसरी चाहिँ मिलाउने होला त, कसरी मिलाउने हैन, सबैलाई ठिक ठिक ठाउँमा राख्नु पर्यो नि। यी सबै चाहिँ गर्दाखेरि अब हामी कहाँ पुगेका छौँ भने यो सबै समस्या हल गर्नको लागि वैकल्पिक बाटोको पनि छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो। र यो वैकल्पिक बाटोमा हामी लाग्ने भन्दा भन्दै हामीले चुनाव जित्यौँ, जितेपछि अब उहाँहरूसँग चाहिँ त्यही पिच गर्ने र नगर्नेको रस्साकसीमा गइयो, छिटो पिच गर्नुहोस् भन्ने हामी हुन्छ भन्दै नगर्ने फेरि उहाँहरू हुन्छ ल भोलि एड गरिहाल्छौँ भन्नुहुन्छ, गर्नुहुन्न। अब त्यही हुँदा हुँदै गयो। र अब यो वैकल्पिक बाटोको बारेमा, यो वैकल्पिक बाटो भने के हो, वैकल्पिक बाटो भनेको कुन बाटो हो, को हिँड्ने हो भन्ने कुरा पनि छ यहाँ। यहाँ हाम्रो उपाध्यक्षजीले धेरै कुरा राख्नुभयो। मैले उद्योगका साथीहरूलाई तपाईँहरूले बाटो छान्नुहोस् एक घन्टा, तपाईँहरूले चाहिँ कुन उद्योगका साथीहरू कुन बाटो हिँड्ने हो तपाईँहरूले एक घन्टा बाटो छान्नुहोस् भनेर मैले उहाँहरूलाई पनि भनेको छु। र जनताहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो बाटो पनि हिँड्न दिन्नौँ, त्यो बाटो पनि हिँड्न दिन्नौँ, त्यो बाटो पनि हिँड्न दिन्नौँ चाहिँ तपाईँहरूले पनि भन्न पाउनुहुन्न हैन। हिँड्न त कहीँ न कहीँबाट त हिँड्न पर्यो, यो बाटो पनि नदिने, त्यो बाटो पनि नदिने, त्यो बाटो पनि नदिने गर्नु त भएन। तपाईँहरूले पनि चाहिँ राम्रो तरिकाले छलफल गर्नुहोस्। 2 नम्बर वडामा दुईटा बाटो, एउटा चाहिँ मर्पेस हुँदै खाडा हुँदै जाने बाटो चाहिँ खनिराखेको छ, एउटा टाकुरा हुँदै अब यहाँबाट टाकुरा हुँदै सिस्ने खोलाको बाटो पनि छ हैन। अब बिचको बाटोबाट अहिले चाहिँ अर्को ठाउँबाट खन्ने स्थिति तत्काल छैन। अब यो दुईटा बाटो भयो, दुईटा बाटोलाई तपाईँहरूले चाहिँ मानौ सोनापुरको चाहिँ 100 गाडी हिँड्छन् भने 50-50 गाडी हिँडाएर हुन्छ कि हैन, दुईटा बाटोबाट बराबर हिँड्न दिउँ, 40-50 हिँड्यो भने खासै केही हुन्न भनेर चाहिँ तपाईँहरूले सल्लाह गर्ने हो भने पनि त्यसमा पनि हामी तयार होइन। एउटा बाटोबाट मान्छे हिँड्ने, गाडी चाहिँ हिँड्ने, मोटरसाइकल चाहिँ हिँड्ने, अर्को बाटो टोटली उद्योगका गाडी मात्र हिँड्ने गराउँ भन्नुहुन्छ भने पनि हामी त्यसमा पनि तयार छौँ। तपाईँहरूसँगको सल्लाहले, तपाईँहरूसँगको छलफलले यो वैकल्पिक बाटोलाई पनि हामी चाहिँ टुङ्ग्याउला। कुनै एउटा बाटोबाट मात्रै हिँड्ने या चाहिँ बाँडेर हिँड्ने या के गर्ने, यो कुरा पनि हामीले चाहिँ सल्लाह गर्नु छ। तपाईँहरूलाई नै एउटा यो एक हिसाबले छलफलको वातावरण पनि बनोस् भन्ने हिसाबले मैले यो कुरा राखेँ। र अब हामी यो वैकल्पिक बाटोलाई टिप्पर मात्रै हिँड्ने हो भने पिच सिच केही गरिँदैन। यो पिच गर्ने काम गर्नु हुँदैन रहेछ। टिप्परलाई चाहिँ पिच गरिदिने हो भने त्यसले 15-20 दिन एक महिनामा सकिहाल्छ त्यो पिच। त्यस कारणले राम्रो ग्राभेल गर्ने, वर्षेनी ग्राभेल गर्ने, राम्रो चाहिँ रोलर सहितको अब त्यसलाई चाहिँ राम्ररी चाहिँ ग्रेडिङ गरेर मिलाएर चापेर बाटो बनाउनु पर्ने देखिन्छ। अब टिप्पर मात्रै हिँड्ने बाटाहरू चाहिँ हामी पिच गर्नेतिर जाँदैनौँ, होइन? टिप्पर मात्रै हिँड्नेलाई पिच गरिँदैन, बाँकी चाहिँ सार्वजनिक यातायातका गाडीहरू हिँड्ने ठाउँमा चाहिँ पिच हुन्छ। अब हाम्रो आँट, यदि हामीले आँटे अनुसार हुने हो, हामीले सोचे अनुसार हुने हो भने हामी चाहिँ पुस माघसम्म ढिलो भयो भने यही आर्थिक वर्षभित्र हामी दुईवटा वैकल्पिक बाटो चाहिँ हामी खोल्छौँ। दुईवटा वैकल्पिक बाटो खोल्छौँ। बाटो ट्र्याक खोल्नु पर्यो, मोड कटिङ गर्न पर्यो, त्यसको चाहिँ डबल कटिङ गर्न पर्यो, ग्राभेल गर्नु पर्यो, यी सबै कुराहरू चाहिँ हामी गर्छौँ। घोराई उपमहानगरपालिकासँग पनि कुरो भएको छ। उहाँहरूलाई हामीले भनेका छौँ कि हामी बङ्गलाचुलीबाट घोराईसम्म चाहिँ जोड दिन्छौँ। घोराईभित्र कहाँ कहाँ चल्ने भन्ने कुरा त्यो तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूले निर्णय गर्नुहोस् भनेका छौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ। यो वैकल्पिक मार्गको बारेमा यो यही गरौँ। अब यो तपाईँहरूको सहमतिमा पनि अब यो वैकल्पिक मार्ग नहुँदासम्मलाई चल्न दिने भन्ने जो कुरा छ त्यो कारणले जे जे शर्तहरू छन् यी शर्तहरू मैले सरसर्ती हेरेँ, यो चाहिँ ठिकै छ। अब म के भन्न चाहन्छु भने अब देश धनी हुने, राष्ट्र धनी हुने, सम्पन्नशाली हुने भन्ने कुरा त उद्योग धन्दा कल कारखानालाई बढाएर नै हो, होइन? अब हामी कहाँ चाहिँ यस्तै भयो हेर्नुहोस्। अब हामी कहाँ चुनढुङ्गा छ त्यसैको खानी भयो, होइन? अब तराईतिर चाहिँ जङ्गल छ, ती जङ्गल काट्ने काम हुन्छ, होइन? खोला नाला भएको ठाउँमा गिट्टी निकाल्ने काम हुन्छ। अब जहाँ जे छ त्यो त गर्नै पर्दो रहेछ। अब हामी कहाँ चुनढुङ्गा छ, चुनढुङ्गा उठाउनु पर्ने भयो। अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने हो भने रोयल्टी आउँछ, होइन? आउँछ। र उहाँहरूले चाहिँ जुन ढङ्गले आफ्नो क्षमता बढाइराख्नु भएको छ त्यो क्षमता बढाए अनुसार फुल फेजमा चाहिँ उद्योग चल्ने हो भने बाँड्न मिल्ने लायकको चाहिँ रकम हामी कहाँ आउँछ। अब त्यो कुराको हकमा हामीले आठवटै वडा बङ्गलाचुलीका त अब सबै नै प्रभावित भए हेर्नुहोस्, हाम्रा चाहिँ कोही पनि वडा अछुतो एकदम प्रभावित नभएको भन्ने देखिन्न, सबै वडा प्रभावित छ, होइन? त्यस कारणले सबै वडाहरूलाई अलि बढीलाई अलि बढी, अलि कमलाई अलि कमको हिसाबले हामीले बाँड्नुपर्ने हुन्छ। तपाईँहरूले भने जस्तै दुई काले अब एक एकै भएको, दुई दुई भएको, अब तिनमा पनि खानी छ, चारमा पनि खानी छ, पाँचमा खानी छ, छमा खानी छ, अब 7 र 8 बाँकी रह्यो, होइन? नभएको भने अब भोलि चाहिँ देउखुरी स्वाट्टै त्यो अग्नि टाइपका चाहिँ उद्योगहरूले यदि सामान लगाउनु पऱ्यो भने त्यो गणतन्त्र मार्गको बाटो फेरि झार्ने होला तल, सिधै एकैचोटि देउखुरी झार्ने हेर्नुहोस्, होइन? त्यो हिसाबले पनि अब हाम्रा सबै वडाहरू चाहिँ बराबर ढङ्गले प्रभावित भएको देखिन्छ। अलि बढी खानी भएकै वडाहरू अनि बाटो पर्ने वडाहरूलाई चाहिँ थप अलिकति चाहिँ प्राथमिकता दिने कुरामा चाहिँ हाम्रो ध्यान पुग्नेछ। तपाईँहरूले भने जस्तो 60% भन्दा त अब टोटलमा उठेको रोयल्टीको 60% हामीले चाहिँ 2 नम्बर वडालाई दिएपछि बाँकी जो जसो झन् खानी छ त्यो वडालाई के गर्ने? 1 नम्बर वडामा खानी नै छ त्यसलाई कति दिने? त्यसपछि यहाँ 60 तपाईँहरूलाई दिएपछि 1 नम्बरले कति लग्ने त? 40। 40मा चाहिँ अरू वडालाई नदिएर सबै 1 नम्बरलाई दिए पनि 40% हुने भयो। त्यो त त्यो वडाले पनि मान्दैन। त्यस कारण यो तपाईँहरूको यो कुरा चाहिँ प्रतिशतमा कुरा मिलेन, अब समानुपातिक ढङ्गले प्रभावित ठाउँमा बाँड्ने भन्ने कुराको हकमा चाहिँ यो हिसाबले चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यसमा हामी पोजिटिभै छौँ। अब यो उद्योगहरूको हकमा चाहिँ तपाईँहरूले उद्योगहरूलाई सचेत बनाउनु होला, होइन? अब मैले के देख्छु भने आन्दोलनकारी चाहिँ वास्तवमा आन्दोलनकारी नै रहेनछन् हाम्रो बङ्गलाचुलीमा के, हैन? आन्दोलन गर्न जाने तर हामीलाई त छिटो भनिदियो कि छिटो भनिदियो भन्छ फेरि गाछा आन्दोलन गर्न छिटो मिल भनिदियो, उद्योगलाई फोन गरिदियो भन्नुहुन्छ कि। अब यो कस्तो छ भनेपछि आन्दोलन किन गर्ने? तपाईँहरूलाई धुलो भयो भनेर आन्दोलन गर्नुहुन्छ। मैले देख्छु धुलो भयो भनेर आन्दोलन गर्न 7 नम्बर वडाका मान्छे, उस्तै परे प्युठानका, उस्तै परे रोल्पाका मान्छे आउलान् जस्तो देखिन्छ क्या। जो सम्बन्धितै छैन त्यो आन्दोलनमा छ, हैन, त्यस्तो देखिन्छ। र जसले आन्दोलन गर्छ त्यो 2 महिनापछि जरुर कोही न कोही ढङ्गले उद्योगको चाहिँ पछि लाएर हिँडेको छ। तपाईँले आज आन्दोलन उग्र भएर आन्दोलनमा अगाडि बढेका मान्छेलाई हेर्नुहोला, 2 महिनापछि होइन होइन यो उद्योग त राम्रो रहेछ, यसका चाहिँ मालिकहरू पनि राम्रा रहेछन्, ठिक रहेछ भन्न आइपुग्छ कि। त्यसकारण म के भन्न चाहन्छु भने आन्दोलन गर्नुहुन्छ भने वास्तविक जे समस्या छ त्यसको लागि गर्नुहोस्, त्यो समस्या हल गराउनुहोस्, हैन? आफ्नो समस्या उठाएर आन्दोलन नगर्नुहोस्, व्यक्तिगत लक्ष्य राखेर, व्यक्तिगत उद्देश्य राखेर आन्दोलन नगर्नुहोस्। म सबैलाई भनिराखेको छु, तपाईँले आफूलाई धुरीमा राखेर आफ्नो समस्या हल होस् भन्ने उद्देश्यले आन्दोलनमा जानुभयो भने प्लिज त्यस्तो आन्दोलन नगर्नुहोस्। हामीले जनतालाई धोका दिनु हुँदैन, हैन? यदि आन्दोलन गर्ने हो भने त्यसलाई सही ढङ्गले निकासमा पुर्याएर आन्दोलन चाहिँ समापन गर्नुहोस्, हैन? अनि मिलेर पनि आन्दोलन गरिरहने कि फेरि, जस्तै यहाँ तपाईँहरूले बुँदा गर्नुभयो, यो सबै उद्योगले मान्न तयार भयो, पिचको जिम्मा चाहिँ गाउँपालिकाले पहल गर्ने जिम्मा ल्यायो भने पनि आन्दोलन भइरहन्छ यहाँ देख्नु होला पनि, किनभने उसको भाग पुगेन। यहाँ त यस्तो समस्या छ कि गरिरहने आन्दोलन, मिलेपछि नै आन्दोलन गरिराख्ने, नमिल्दा त नमिल्दै भइहाल्यो, मिलेपछि नै आन्दोलन गरिरहेको छ। किन भन्दा उसले उसको आफ्नो समस्या समाधान भएन। यस्तो पनि समस्याहरू छन्। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने जनताले आन्दोलन गर्न पाउने, जनताले समस्याको बारेमा बोल्न पाउने यो चाहिँ जनताको अधिकार हो। यो संविधानले पनि ग्यारेन्टी गरेको छ। यो लोकतन्त्रको चाहिँ मुख्य एउटा चाहिँ प्राण भनेकै त्यही हो, जनताले बोल्न पाउनु पर्यो, आफ्नो अन्यायको विरुद्धमा चाहिँ कुरा राख्न पाउनु पर्यो, त्यही त हो नि।
बाउन्ड्रीमा के अरे रोसो भएको थियो होला। रोसोको पहिला आएको पनि छ।
बोल्नै नपाउने भए त हामी चाहिँ राणा शासन, त्योभन्दा अगाडिको चाहिँ शासनमा बसे भइहाल्थ्यो नि त।
त्यसलाई हामी गरौँ भनेर।
जनताले भन्न पाउँछ। उद्योगी साथीहरूले पनि जनतालाई पिर मर्का पर्यो कि भनेर उहाँहरूले चाहिँ रेखदेख गर्ने, के कसरी चाहिँ समस्याहरू हल गर्न सकिन्छ, कम गर्न सकिन्छ, त्यसमा उहाँहरूले पनि चाहिँ ध्यान दिनुहोला। र तपाईँहरूले चाहिँ निर्णय आन्दोलन गर्ने बेला, जेसुकै गर्ने बेला सहमतिमा गर्नुहोस्, सबै मिलेर गर्नुहोस् कि दलहरू हुनुहुन्छ यहाँ, सबै दलका साथीहरू एकजुट भएर गर्नुहोस्, सबै दलका साथीहरू मिलेर गर्नुहोस्, समस्याको त्यसरी समाधान गर्नुहोस्। एक्ला एक्लै समाधान खोज्नु भयो भने हुँदैन, एक्ला एक्लै समाधान नखोज्नुहोस्, हैन? समाधान कसैले पनि नखोज्नु होला, सबै सामूहिक ढङ्गले मिलेर खोज्नु होला। म तपाईँहरूलाई यो सुझाव दिन चाहन्छु। अर्को कुरा, यो टिप्परको कुरा जो राख्नु भएको छ, टिप्परलाई चाहिँ अब यहाँ भरतजीले पनि कुरा राख्नु भएको छ। अब टिप्परलाई चाहिँ हामीले एकदम सीमित गराउन खोजिरहेछौँ, हैन? पिचको बाटो हिँड्ने हो भने हामी 6 चक्केमा झार्छौँ। यदि पिचको बाटोमा हिँड्ने हो भने टिप्परलाई हामीले 6 चक्केमा झार्छौँ, होइन? वैकल्पिक बाटो रोज्ने हो र ग्राभल बाटो हिँड्ने हो भने 10 चक्के 12 चक्के जति भयो भने हामीलाई केही मतलब भएन। पिचको बाटोमा हिँड्ने हो भने हामी टिप्परलाई एउटा समय दिन्छौँ र उहाँले या कम्पनीसँग त्यो टिप्पर साट्ने हो या चाहिँ बेच्ने हो या अर्को निकाल्ने हो, 6 चक्केमा झार्नुपर्ने देखिन्छ। हामीले देख्यौँ यो कपिलवस्तु अर्घाखाँचीतिरका चाहिँ पिचको बाटोमा हिँड्ने टिप्परहरू सबै 6 चक्के छन्। अब यसलाई एउटा निकास, अब आजको आज त नहोला, एउटा समयपछि गरौँला। तर मैले चाहिँ हामीले सोचेको कुरा के हो भने पिचमा हिँड्ने हो भने 6 चक्के टिप्पर र अफरोड हिँड्ने हो र वैकल्पिक बाटो हिँड्ने हो भने चाहिँ 10 चक्के या त्योभन्दा ठुला टिप्परहरू हुन सक्छन्। यसलाई हामी टिप्परलाई यसरी व्यवस्थित गर्छौँ। र अर्को कुरो चाहिँ यो जति धुलो खानी के अरे धुलो धुवाँ प्रदूषण हल्ला खल्ला बाटोमा हिँड्दा जोखिम भयो, यो टिप्परकै कारणले भयो। त्यसको हिसाबले हामी प्रति टिप्पर एक टिप गरे बापत 100 रुपियाँ चाहिँ प्रदूषण शुल्क लिने भनेर हाम्रो चाहिँ योभन्दा अगाडिकै सभाबाट निर्णय भएको छ। अहिले हामीले चाहिँ यो प्रस्ताव उहाँहरूलाई राखेका छौँ। अब यो बारेमा चाहिँ सहमति भयो भने भयो, भएन भने भएन। अब त्यो हिसाबले चाहिँ हाम्रो बिचमा कुरा हुनेछ। यो हाम्रो छलफलमै छ अझै।
तर हाम्रो प्रस्ताव के छ भने अब जति चाहिँ दुःख पाइया छ, टिप्पर चलेर पाइया छ हैन, त्यस कारणले टिप्परलाई पनि हामीले अतिरिक्त केही शुल्क अब कर लगाउँछौँ। त्यति भयो भने 500 टिप्पर एक दिनमा हिँड्यो भने कति पैसा आयो भन्नु त? एक दिनमा 50,000 आयो। 500 टिप्पर हिँड्यो, एक खेप गर्यो भने एक दिनको 100 रुपियाँको दरले हामीलाई 50,000 आउँछ। एक महिनामा कति आयो? झन्डै 15 लाख आयो हैन। एक वर्षमा झन्डै 1 करोड आउँछ। 1 करोड आसपासको चाहिँ हामीले टिप्परबाटै हामीले चाहिँ रोयल्टी सङ्कलन गर्न सक्ने देखिन्छ। त्यो भयो भने तपाईँहरूको पनि शान्तिना अब कुराहरू हैन, बाटो छेउमा मर्मत गर्नुपर्ने, के अरे पानी त उहाँहरूले नै चार्नुहुन्छ, अब अन्य विकास निर्माणका कुराहरूदेखि ल्याएर केही न केही काम गर्न सकिन्छ कि भन्ने हाम्रो आशा छ है। लगभग चाहिँ सोना सिमेन्टले, सोना के अरे सम्राट सिमेन्टले आफूलाई परेको खण्ड चाहिँ पिचको काम सम्पन्न गरिसकेको छ। आरसिसीको काम थोरै बाँकी छ, लगभग सम्पन्न गरेको छ। अब यो सोनाले पनि गराउनु पर्ने जति सबै गराएको छ। अब यो के अरे यो ग्राभेलको काम चाहिँ उहाँहरूको भनाइ के छ भने अब त्यो टिप्परलाई पुरै चाहिँ खाली ल्याएर गर्दाखेरि हामीलाई खर्च धेरै आउँछ, अब अलिअलि बोक्दै पनि गर्ने, त्यसपछि ग्राभेल पनि गर्दै जाने भन्ने उहाँहरूको प्रस्ताव छ। त्यो बाहेक अब अरू चाहिँ बाटो विस्तार गर्ने, ग्राभेल स्राभेल खाल्डाखुल्डी भन्ने कामहरू चाहिँ भइरहेको छ। घोराइदेखि हर्नोक, हर्नोकदेखि चाहिँ तापाचोकसम्मको कामहरू अगाडि बढिराखेको छ, सन्तोषजनकै भइरहेको छ। अब उहाँहरूको कुरा हामीलाई के छ भने हामीलाई भनेको जिम्मा हामीले गरिहाल्यौँ भन्ने छ, खोलिदिनु पर्यो भन्ने छ। यता घोराइकोले फेरि के गरेको छ भने आरसिसीको काम आधाभन्दा बढी लगभग 60% जति आरसिसीको काम सकेको छ। अनि पिच गर्नेको लागि चाहिँ सबै सामान अब त्यो बिटुमिनदेखि ल्याएर त्यो मिक्सर सिक्सरहरू के के हुन् तिनी चाहिने त्यो लगभग सबै ल्याएर राखेको छ। अब घाम चाहिँ लाग्ने, राम्रै घाम लाग्यो भनेपछि पिच गर्ने स्थितिमा छ ऊ पनि। अब अहिले पानी सानी परिराखेको हुनाले पिच गर्न हामीले नै रोक्यौँ। अस्तिको दिन के गरौँ, पिच गर्न सुरु गरौँ कि के गरौँ भन्दै हुनुहुन्थ्यो। अब अहिले नगर्नुहोस्, अब यो बर्खामा अब यो चिसोमा पिच गरेर चाहिँ अहिले काम छैन, अब पछि अलिक घाम 2-4 दिन घाम लाग्यो भने गर्नु होला भनेर हामीले रोकेका छौँ। त्यो अवस्था छ। र त्यसपछि घोराई सिमेन्टको कुरा पनि के छ भने म चाहिँ आफ्नो काम सक्छु र चलाउँला। अब दुईटा उद्योगले उहाँहरूले आफ्नो काम सकिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ खोलिदिनुहोस् भन्ने चाहिँ घोराई सिमेन्टले सिडिओ कार्यालयमै सिडिओसँगको अनौपचारिक छलफलमा सिडिओसँगै उहाँले चाहिँ आफ्नो कुरा राख्नु भएको अवस्था हो। अब यो बारेमा चाहिँ हामी छलफल गर्दैछौँ, अब के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ हुँदैछ। आज तपाईँहरूको यो छलफल राम्रै भयो, खुसी लाग्यो।